नमस्कार दर्शक महानुभावहरू, आज पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। यस च्यानलमा हामी खेलकुदसँग सम्बन्धित अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने गर्छौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। क्यानडामा जारी ग्लोबल टी-२० लिगको उपाधि नेपाली राष्ट्रिय टोलीका कप्तान रोहितकुमार पौडेल आबद्ध टोरोन्टो नेसनलले जितेको छ। आइतबार राति भएको फाइनल खेलमा टोरोन्टोले साबिक विजेता मोन्ट्रियल टाइगर्सलाई ८ विकेटले पराजित गर्दै उपाधि हात पारेको हो। ९७ रनको सामान्य लक्ष्य ३० बल बाँकी हुँदै मात्र २ विकेट गुमाएर पूरा गरेको हो। टोरन्टोका लागि आन्द्रिस गेसले ५८ र रसोई भान डेर डुसेनले ३० रनको योगदान गरेका थिए। मोन्ट्रियलका अजमतुल्लाह ओमरजाई र कोर्बिन बोसले एक एक विकेट लिए। पहिले ब्याटिङ गरेको मोन्ट्रियलले ९ विकेट गुमाउँदै जम्मा ९६ रन बनाएको थियो, जसमा कोर्बिनले सर्वाधिक ३५ रन बनाए भने जसकरण सिंहले १६ र अनुप रविले १० रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। टोरन्टोका जसन बिहरेनडोर्फ ३, रोमारियो सेफर्डले २, जुनैद सिद्दिकी, मोहम्मद नवाज, निखिल दत्त र जतिन्द्र पाल माथुरले एक एक विकेट लिए। ३ विकेट लिएका Jason player of the match भए। शनिबार भएको दोस्रो क्वालिफायर खेलमा बस्टन वुल्फ्सलाई ५ विकेटले पराजित गर्दै टोरन्टो फाइनल प्रवेश गरेको थियो। पहिलो क्वालिफायर्स वर्षाका कारण रद्द भए पनि लिगको शीर्ष स्थानमा रहँदै प्लेअफमा स्थान बनाएको कारण मोन्ट्रियल टाइगर्स फाइनलमा पुगेको थियो। नेपालका सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भएको टोली भने लिगको अन्तिममा रहँदै बाहिरिसकेको थियो। रोहित पौडेलको टिमले उपाधि जिते पनि रोहित पौडेल भने प्लेइङ ११मा पर्न सकेका थिएनन्। उनले एक गेम खेल्न पाएका थिए, जसमा उनले प्रदर्शन राम्रो गर्न सकेनन्, त्यसैले उनी बेन्चमा नै रहेका थिए। उनी बेन्चमै रहे पनि उनको टोलीले भने उपाधि हात पारेको छ।